आज यस प्रेस मिटका व्यवस्थापन हाम्रो पवित्र लामाजी र विनय जङबस्ने दाइ त गइसक्नु भएको छ र मुख्य यस पत्रकार सम्मेलन गर्ने जसको चाहिँ उद्देश्यले चाहिँ गर्नुभन्दा हाम्रो पीडित दुईजना दाईहरू हुनुहुन्छ। यो घटनाको मेन चाहिँ म अलिकति यो घटनासँग म कसरी जोडिएको छु भन्ने लाग्ला सबैजनालाई, किनभने यो जुन हामी यो हाम्रो टिम चाहिँ उहाँहरूको न्यायको लागि उहाँहरूको ठाउँमा पुगेको थियो र साँच्चीकै भन्नुपर्दा उहाँहरूले भन्नुभएको कुरा र हामी त्यहाँ जाँदाखेरि प्रत्यक्ष नजिकबाट यो केसमा मैले पनि निहाल्न पाएको छु र बुझ्नु पाएको छु। त्यो भएको कारणले त्यहाँ भएको कुराहरू चाहिँ हामी मेरो आफ्नोलाई मलाई लागेको र मैले भोगेको कुराहरू र उहाँहरूले विगत लामो समयदेखि चाहिँ भोग्नुभएको कुराहरू मैले पनि नजिकबाट निहाल्ने मौका पाएको छु। उहाँहरूको धेरै लामो समयदेखि जुन न्यायको लागि भौतारिँदै हिँडिरहनु भएको छ, त्यो व्यक्तिहरूको नाम त उहाँहरूले भनिसक्नुभयो र उहाँहरूले जसको नाम लिनुभयो त्यो उहाँहरूले उहाँहरूप्रति पीडितप्रति गर्नुभएको केही एभिडेन्सहरू र केस मिलाइदिन्छु र यो के के लिनुपर्ने यो कपाली कागज चाहिँ दिलाइदिन्छु भनेर उहाँहरूले के आर्थिक लेनदेन समेत गर्नुभएको रहेछ। त्यो प्रमाणशुद्ध उहाँहरूसँग छ। र हामीले यो केसको दौरानमा हाम्रो परिवर्तन मिडियाको टिम लगायत हामी सबैजना जाँदाखेरि र चौकीमा इलाका प्रहरी कार्यालय भवानीपुरमा पनि हामी त्यहाँको इन्चार्जसँग पनि हामीले कुराकानी गरे र उहाँ हाम्रो इन्चार्जजी, उहाँको नाम त नभनौँ होला, अब इन्चार्जसँग पनि कुराकानी भयो। जसले चाहिँ उहाँहरूले नाम लिनुभयो पीडितहरूले, यो यो व्यक्तिबाट चाहिँ म पीडित भएँ, यो यो व्यक्तिहरूबाट चाहिँ मैले अहिलेसम्म न्याय पाएको छैन भनेर जुन प्रष्ट रूपमा भन्नुभएको छ। होला तराई भेगको मान्छे प्रष्ट रूपमा नेपाली बोल्न आएन होला र उहाँहरूको पीडा साँच्चीकै छ। म नेपाली भएको कारणले पनि म नेपालमा बसेर मेरो आफ्नो देशमा बसेर मैले न्याय पाएन भन्ने खालको एउटा उहाँको भावुकपन मैले देखेँ। साँच्चीकै उहाँहरू पीडित हुनुहुन्छ। यदि जुन नेक मोहम्मद भन्ने उहाँ पूर्व वडा अध्यक्षज्यू पनि हुनुहुँदो रहेछ र कसैले पनि चाहे लेखनदास लक्ष्मी थारू होस्, चाहे नेक मोहम्मद होस्, चाहे लालबाबु होस्, कुनै पनि पीडितलाई एउटा जस्तै अब कसैको आडमा, राजनीतिक दलको आडमा, पुलिसको आडमा त्यो खालको पीडितमाथि झनै पीडित खालको काम नहोस् र अब विगतमा भएको भए पनि अब सुध्रेर जाओस्, उहाँहरू सुध्रेर चाहिँ उहाँहरूलाई न्याय दिनुपर्छ भन्ने अनुरोध पनि गर्न चाहन्छु। र एउटा उहाँहरूको जुन केसमा एउटा राजनीतिक दलसँग आबद्ध एकजना व्यक्तिले चाहिँ यो केस चाहिँ ह्यान्डल गरिरहनु भएको छ, मैले न्याय नपाएको चाहिँ फलाना व्यक्तिको कारणले हो भनेर भनिरहनु भएको छ। त्यो व्यक्ति चाहिँ लालबाबु मन्सुरी भन्ने व्यक्ति हुनुहुँदो रहेछ। उहाँ कुनै पार्टीमा कुनै पार्टीको दलको नेतासँग चाहिँ नजिक हुनुहुँदो रहेछ र के यो केस लगेर चौकीमा जानुभयो भने त्यो इमिडिएटली चाहिँ तपाईँको त्यो नेताको फोन आउँछ अरे त्यो इलाका प्रहरी कार्यालयमा। अनि त्यो नेताको फोन आइसकेपछि त्यहाँको इलाका प्रहरी कार्यालय पनि त्यो चौकी चाहिँ तपाईँको पुलिसले चलाएको होइन कि त्यो चाहिँ नेताको अन्डरमा जस्तो लाग्यो। हामीले पनि त्यहाँनिर जाँदाखेरि त्यो पनि पायो होइन। त्यो खालको नहोस्। पुलिसमाथि जनताको धेरै विश्वास छ। पुलिस पत्रकार भनेको निष्पक्ष काम गर्नुपर्छ, कसैको प्रभाव र दबावमा नपरिकन पत्रकार र पुलिसले चाहिँ निष्पक्ष काम गर्नुपर्छ भन्छु। र पत्रकारबाट पनि पुलिसबाट पनि पीडितहरूले चाहिँ न्याय पाएन भने पक्कै पनि हामी यो पीडित जनताहरूले चाहिँ न्याय खोज्नको लागि कहाँ जाने? त्यसो भएको हिसाबले यो जे जति भएको छ, जे जे दिनुपर्ने छ उहाँ हाम्रो नेक मोहम्मद भन्नेजीले र उहाँसँग फेरि माथिको स्टेपमा जोडेको जसको नाम आएको छ, यथाशीघ्र उहाँहरूको जुन पाउनुपर्ने चिजहरू पाओस् र प्रभु शाहसम्मको कुरा पनि आएको छ। दाइ साँच्चीकै अहिलेको इलेक्सनको टाइमिङ छ, इलेक्सनमा तपाईँलाई पनि कुन खालको इफेक्ट नपर्ने गरी तपाईँले पनि जे छ तपाईँको आसपासमा तपाईँको चाहिँ आडमा नभनौँ र तपाईँको पावरको चाहिँ मिसयुज गरेर होइन, तपाईँको पावरको मिसयुज गरेर तपाईँको नाम लिएर कसैले चाहिँ तपाईँको आसपास बस्ने व्यक्तिहरूले कुनै त्यस्तो खालको यस्तो घटनाहरूलाई चाहिँ प्रोत्साहन गरिरहेछ भने पक्कै पनि प्रभु शाह दाईले पनि त्यो हेरिदिनु होला, किन तपाईँको क्षेत्रको मान्छे हो, तपाईँको क्षेत्रको जनता हो, उहाँहरूले भोट दिएन भने जित्नुहुन्न तपाईँले, होइन? त्यो भएको हिसाबले एउटा आशा गरेको व्यक्ति हो प्रभु शाह। प्रभु शाहले चाहिँ तपाईँको क्षेत्रको जनतालाई, तपाईँको क्षेत्रको जनताले के पाइरहेछ, कस्तो दुःख पाइरहेछ, अन्यायमा परेको छ भने अन्यायमा त परेको छँदैछ उहाँहरू, तपाईँले कसरी हुन्छ, कुन तरिकाले हुन्छ, तपाईँसँग जोडिएको व्यक्तिको नाम आइसकेपछि पक्कै पनि यो केसमा तपाईँले चाहिँ हेरेर उहाँहरूलाई न्याय दिनुहोला भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।